नेपाली समाजमा संस्कार, संस्कृति र परम्परा धेरै छन्। त्यसैले पनि भन्ने गरिन्छ, वर्षभरि नै प्रत्येक दिन जस्तो विभिन्न चाडपर्वहरू मनाइने गरिन्छ। राजा प्रताप मल्लको पालादेखि आफन्तजन गुमाउने परिवारका सदस्यहरूले मृतकको सम्झनामा सडकमा सबैभन्दा अगाडि गाई र गाई नभएमा गाईकै भेषमा कुमार केटालाई गाईको रूपमा लिएर परिक्रमा गर्ने प्रचलन रहिआएको छ। विक्रम सम्वत 1641 देखि 1664मा राजा प्रताप मल्लका छोराको निधनले उनकी रानीलाई परेको पुत्र वियोगको शोकका कारण विक्षिप्त बनेकाले उनको मन बहलाउन राजाले गाईजात्रा निकाल्ने प्रचलन सुरु गरेको इतिहास भेटिन्छ।
पर्वको रूपमा अहिले हामीले मनाइरहेका छौँ। अब त्यो जसको घरमा मान्छे एक्सपायर हुनुभएको छ उहाँहरूकोबाट चाहिँ निकालेर हेरेपछि अनि रानी चाहिँ त्यसपछि बल्ल अलिकति डिप्रेसनबाट बाहिर आउनुभएको भनेर चाहिँ सुनेको।
हाम्रो टोलमा चाहिँ नि यस्तो चाहिँ नि मरेकोलाई चाहिँ नि बाजा जाजा सबै चाहिँ नि बजाएर चाहिँ नि टोल घुमाउनु नगर परिक्रमा गर्छ। यो चाहिँ नि कुन ठाउँबाट चाहिँ नि मरेको हो त्यो ठाउँबाट चाहिँ नि त्यहीँ आइपुगेपछि सकिन्छ।
यसो त गाईको स्वरूपको अलावा देवी देवतादेखि जोगीको भेषमा समेत सर्वसाधारणहरू सडकमा निस्कने प्रचलन रहिआएको छ। आफन्त गुमाएका परिवारका सदस्यहरू जात्रामा परिक्रमा गर्ने गर्दछन्। गाई जात्राको अवसरमा देशभित्रका वर्तमान सामाजिक, सांस्कृतिक र राजनीतिक गतिविधिका नकारात्मक पाटो या कुसंस्कारमाथि ठट्यौली चुट्किलाको माध्यमबाट व्यङ्ग्यात्मक पाराले तीखो प्रहार गर्ने प्रचलन पनि रहेको छ। आजका दिनमा गरिने ठट्यौलीलाई रिस या राग राख्न नपाइने प्रचलन छ। त्यसैले पनि वर्षभरिका विकृतिलाई आजका दिन पारेर चोटिलो प्रहार गर्ने गर्दछन्।
स्वर्गीयको नाममा यो गरेको, बुवाको नाममा यो नाम त अब सम्झना पनि हुन्छ, घरको सम्झनाको लागि। अब हाम्रो त आफ्नै उतै भिन्दै तरिकाले मान्छ, म अब आफ्नै तरिकाले यता आइदिएको।
मैले अब तिनजना लिएर आएको छु, एउटा गाई बनाएको छु, एउटालाई चाहिँ जोगी बनाएको छु र एउटालाई चाहिँ यसो अब कार्टुन जस्तै बनाएर चाहिँ अनि लिएर आएको।
गाई जात्रा काठमाडौँको प्रमुख चाड भए तापनि देशका अन्य ठाउँमा समेत नेवारी समुदायमा गाई जात्रा मनाउने चलन रहिआएको छ। आजको दिन यमराज अर्थात् मृत्युका देवताको पूजा अर्चना गरेमा मृत आत्माहरूले मुक्ति पाउने जनविश्वास पनि रहिआएको छ।
काठमाडौँ, पाटन र भक्तपुरमा विशेष गरेर गाईजात्रा पर्वलाई विशेष चाडका रूपमा मनाइन्छ र नेवार समुदायको शिवमार्गी नेवार समुदायमा विशेष गरेर गाईजात्रा पर्व बढी प्रसिद्ध रहेको पाइन्छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनिया, काठमाडौँ।